वैशाख 12 गते गएको विनाशकारी भूकम्पले करिब 7 लाख घरमा पूर्ण वा आंशिक क्षति पुर्याउँदा 80 लाख नेपालीको जनजीवन प्रभावित बनेको छ। जसमध्ये अधिकांश परिवार विस्थापित छन्। विस्थापितहरू स्थानीय स्रोत साधन प्रयोग गरी अस्थायी बसोबासको जोहो गर्न लागिरहँदा कतिपय ठाउँमा जनशक्तिको अभाव हुने देखिएको छ। यस्तो अवस्थामा भूकम्पले विस्थापित बनेकाहरूलाई अस्थायी पुनर्वासमा सहयोग गर्न युवा तथा खेलकुद मन्त्रालयले स्वयंसेवक परिचालनको योजना अघि सारेको छ। आफै वासस्थानको व्यवस्था गर्न नसक्ने करिब 3 लाख परिवारलाई अस्थायी र स्थायी पुनर्वासको लागि स्वयंसेवक परिचालन गर्ने तयारी गरिरहेको युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले जानकारी दिनुभयो।
अहिले कतिपय चाहिँ गाउँहरूमा मान्छेहरूले आफ्नो चाहिँ अस्थायी आवास बनाउने प्रयास गरेको देखिएको छ र कतिपय परिवारको कस्तो स्थिति छ भने त्यो प्रयास गर्ने, त्यो काम गर्ने घरमा अभिभावक छैनन्। अब श्रीमान बाहिर गएका छन्, बुवा आमा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, त्यो काम गर्ने मान्छे कोही छैन, सघाउने मान्छे कोही छैन, यस्तो स्थिति देखियो। कतिपय नाबालक बच्चाहरू मात्रै छन्, बुवा आमा छैन, उनीहरूलाई स्याहार्ने मान्छे देखिएको छैन। र अहिले लगभग चाहिँ 5 देखि 7 लाखको सङ्ख्यामा नयाँ चाहिँ आवासका चाहिँ अस्थायी आवासको व्यवस्था गर्नुपर्ने जरुरी छ। त्यसमा 2-4 लाखले आफै व्यवस्था गर्न सक्नुहोला, तर त्यो नि आधाभन्दा बढी आफै गर्न सक्ने अवस्थामा देखिनु भएको छैन। उहाँहरूको हकमा चाहिँ भग्नावशेष सफा गर्ने, अनि त्यसपछि सामग्री जुटाइदिने, त्यसपछि अस्थायी आवास बनाइदिने, त्यो काममा सहयोग गरिदिने मान्छेको जरुरी छ, जनशक्तिको जरुरी छ। त्यो कामका निम्ति हामीले युवाहरूलाई परिचालन गर्न कोसिस गरेका हौँ।
मन्त्री पौडेलले स्वयंसेवक परिचालन योजना कार्यान्वयनका लागि मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गरिसकिएको र चाँडै प्रस्ताव पारित गरी स्वयंसेवकहरूलाई गाउँ गाउँमा खटाइने बताउनुभयो।
मन्त्रालयले युवा भोलिन्टियर परिचालन सम्बन्धी कार्यविधि बनाएर मन्त्री परिषदमा पेश गरेका छ। त्यो कार्यविधिमाथि मन्त्री परिषदमा 2 चरण छलफल भइसकेका छ। अब मलाई लाग्छ आज भोलि त्यो पास हुने चरणमा पुगेको छ र अब आउने क्याबिनेटले अन्तिम रूप दिएर त्यो पास गर्छ। त्यस लगत्तै हामी चाहिँ नि केन्द्रीय परिचालन कमिटी बनाएर देशव्यापी रूपमा लाखौँ युवाहरूलाई राहत उद्धारका साथसाथै अस्थायी घर कटेरो बनाउने र आवश्यकता परे भोलि थायी घर कटेरो बनाउने कुरामा पनि सघाउने गरी तयार गर्ने प्रयास गर्दैछौँ।
भूकम्प पछिको विपत्तिको सामना गरी सबै अवस्थालाई सामान्य बनाउन सबै पक्षबाट सकारात्मक प्रयासको खाँचो छ। यस्तो अवस्थामा युवाहरूको भविष्यबारे नीति बनाउने र उनीहरूको भूमिकालाई स्थापित गर्ने उद्देश्य बोकेको मन्त्रालयले स्वयंसेवक परिचालनको योजना ल्याउनु सकारात्मक छ। तर योजना केवल प्रचारमा सीमित भई परिणाम हासिल नहुने विगतको अवस्था दोहोरिने खतरा पनि उत्तिकै छ। यस्तो अवस्थामा भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण र पुनर्वासका लागि नेपाली युवाहरूको उत्साहजनक परिचालन गर्न मन्त्रालयले त्यही अनुसारको संयन्त्र बनाउन पनि जरुरी छ। इमेज समाचारका लागि नवीन स्थापितको साथमा निरञ्जन अधिकारी र महेश काफ्ले।